कृषि विकास कार्यालय तनहुँले मौरी पालनलाई व्यावसायिक बनाउने उद्देश्यले कृषकहरूलाई मौरी गोला सहित घार वितरण अभियान सञ्चालन गरेको छ। अभियान अन्तर्गत कृषि विकास कार्यालय तनहुँले हालै दमौलीमा जिल्लाका विभिन्न कृषक समूह, सहकारी संस्था तथा कृषकहरूलाई मौरी सहितको घार वितरण गरेको छ। घार कृषकहरूलाई हस्तान्तरण गर्दै सांसद एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीले युवाहरूले सकारात्मक सोचको विकास गर्दै सम्भावनाको पहिचान गरी आर्थिक उपार्जनको बाटो अँगाल्नुपर्ने बताए।
त्यो श्रमको विषय भयो, ठगी खाने कुरा इज्जतको कुरा भयो, ऋण गरेर भने मस्ती गर्ने कुरा त्यो गर्वको कुरा भयो, परिश्रम गरेर कमाउने कुरा त्यो चाहिँ अलिक चाहिँ इज्जत जाने कुरा भयो। त्यो हाम्रो मानसिकता नै अलि चाहिँ विपरीत बाटोमा विकास भइरहेको मैले पनि अनुभव गरेको छु। गाउँबाट बेसी, बेसीबाट सहर, सहरबाट विदेश बाहेक अरू हामीसँग सोचै छैन। राज्यको कुनै प्लानिङै छैन। कृषि प्रधान देश भन्यो, अहिले पनि हामीले कुरा उठायौँ, कृषि प्रधान देश भनिदिएको छ, गरेकै छैन।
कृषि विकास कार्यालयले आर्थिक वर्ष 2072-73 को कार्यक्रममा घार वितरण गरेको हो। कार्यक्रमको अनुदान सहुलियतमा क्यामिन, थप्रेक, दगाम, मनपाङ लगायतका गाउँमा रहेका कृषक समूह, कृषि सहकारी तथा कृषकहरूलाई 14,15,000 मूल्य बराबरको गोला सहितको मौरी घार वितरण गरिएको हो। तनहुँमा सुन्तला खेती तथा सामुदायिक वन बढ्दै गएको र सुन्तलासँगै मौरी पालन व्यवसाय पनि फस्टाउने हुँदा गुल्मीका कृषकहरूले उत्पादन गरेको मौरी गोला खरिद गरी अनुदान सहुलियतमा कृषकहरूलाई 189वटा घार वितरण गरिएको छ। आगामी दिनमा घार वितरण कार्यक्रमलाई थप गर्दै लगिने कार्यालयले जनाएको छ।
अहिले तनहुँ जिल्ला सबभन्दा यो सुन्तला खेतीको लागि अत्यन्त सम्भावना भएको ठाउँ र यो सुन्तलालाई प्रमोसन गर्नको लागि, धेरै फलाउनको लागि मौरी अत्यन्त आवश्यक। यसले चाहिँ पोलिनेसन गर्छ, फ्रुटिङ बढी हुन्छ। त्यस कारणले यो मौरी सुन्तला बगैँचामा मौरी पालनको अत्यन्त सम्भावना र हाम्रो सामुदायिक वनहरू चाहिँ एकदम विकास भएको र सामुदायिक वनको भएका पुष्प रसहरू र अझ चिउरीहरू पनि प्रसाद भएको र त्यो पुष्प रसहरू चिउरीहरू चाहिँ सदुपयोग गर्न मौरीको अत्यन्त सम्भावना भएको छ।
परम्परागत मुढे घारमा भन्दा आधुनिक घारमा मौरी पालन गर्दा वार्षिक एक घारबाट 15 देखि 20 किलोसम्म मह उत्पादन गर्न सकिने हुँदा माग गर्ने कृषकहरूको सङ्ख्या बढ्दै गएको कार्यालयले जनाएको छ। कृषि कार्यालयले प्रति घार 7,000 रुपियाँमा खरिद गरी अनुदान सहुलियतमा वितरण गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।